तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।
म federation of Nepali journalist UK, जो राज्यको चौथो अङ्ग पनि हो, यो समाजलाई अग्रगतिमा अगाडि बढाउन र कुरीतिहरूलाई र अप्रजातान्त्रिक कुराहरूलाई चाहिँ निमेटानमा पार्न धेरै भूमिका खेल्यो पत्रकार वर्गहरूले अथवा त्यो समाजले। फेडरेसन अफ नेपाली जर्नलिस्ट युकेका अध्यक्ष अथवा सभापति चिरन शर्माज्यू, तपाईँ पनि आइदिनु होला र समग्र पत्रकारको तर्फबाट 2 मिनटमा आफ्नो कुरा राखिदिनु होला कि हाम्रा केही स्पिकर युरोपका वक्ताहरू हुनुहुन्छ, उहाँहरूका ठुला ठुला धारणा पनि राख्नुहुन्छ, त्यो सुन्न बाँकी छ हामीले।
धन्यवाद राजकुमारजी। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिहरू, अन्य उपस्थित महानुभावहरू र पत्रकार साथीहरू, 2033 सालमा बीपी कोइराला प्रवासमा हुने बेलामा देशमा एउटा राष्ट्रिय सङ्कट घोषणा गर्दै राष्ट्रियता अप्ठ्यारोमा परेको भन्दै उहाँले राजा प्रजा बीच ठुलो एउटा ब्यारियर भएको कारणले गर्दाखेरि राष्ट्रियता जोगाउनको लागि भन्दै एउटा मेलमिलापको नीति लिएर देशमा फर्किनुभयो र त्यही दिनदेखि नेपाली काङ्ग्रेस र यसका भातृ सङ्गठनहरूले मेलमिलाप दिवस मनाउँदै आउनुभएको छ र त्यो मेलमिलाप आज पनि त्यत्तिकै सान्दर्भिक छ भन्ने कुरा पछिल्लो राजनीतिक गतिविधिहरूले हामीहरूले देखिराखेका छौँ। बीपी कोइरालाले ल्याएको मेलमिलाप दिवसले 2036 सालमा जनमत सङ्ग्रह बनाउन बाध्य बनायो। त्यसपछि 2046 सालको परिवर्तनमा वामपन्थी काङ्ग्रेसको एउटा एलायन्स बन्यो, त्यो पनि एउटा मेलमिलाप दिवसको मेलमिलाप नीतिको एउटा मेलमिलाप नीतिले काम गरेको थियो र त्यसपछि 63-64 आन्दोलनमा सबैलाई एकै ठाउँमा लिएर आयो र अहिलेको संविधान पनि वामपन्थी लगायत सबैको एउटा साझा दस्तावेजको रूपमा जसरी आयो, यो चाहिँ सबै बीपी कोइरालाको ले प्रतिपादन गरेको जुन मेलमिलाप नीति थियो, यही नीतिले नै आज देश अगाडि बढिरहेको छ। यद्यपि बीपी कोइरालालाई सैद्धान्तिक रूपमा, साहित्यिक रूपमा सफल भए पनि कतिले राजनीतिक रूपमा असफल नेताको रूपमा पनि आलोचना गरेकोहरू सुन्न सकिन्छ। 2015 सालको दुई तिहाईको सरकार बचाउन नसक्ने बीपी कोइरालाको कमजोरी थियो। 46 सालमा बहुदलको पक्षमा नतिजा निकाल्न नसक्ने पनि बीपी कोइरालाको कमजोरी थियो भन्ने खालको आलोचनाहरू पनि आएको छ। त्यसलाई यहाँ आगामी समयमा बोल्ने वक्ताहरूले यसलाई प्रश्न पार्नुहुनेछ र सबैभन्दा ठुलो बीपी कोइरालाले ल्याएको मेलमिलाप नीति अरूले प्रतिपादन गरे पनि त्यो नीति काङ्ग्रेसभित्र लागू भएको छैन। त्यसले गर्दाखेरि यो नीति सबैभन्दा बढी काङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा लागू होस् भन्ने म शुभकामना दिन चाहन्छु र त्यो नीति लागू भएको हुन्थ्यो त काङ्ग्रेसबाट गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू पद पार्टी छोडेर बाहिर बस्नुपर्ने अवस्था आउने थिएन र यो नीति अरूलाई सिकाउनुभन्दा पहिला काङ्ग्रेसको सबै संस्था, सबै भातृ सङ्गठन, सबै संस्थाहरूमा यो नीति लागू होस् र 2000 अब आगामी 2-3 महिनापछि फागुनमा हुने 13औं महाधिवेशनमा यसलाई कार्यान्वयन गरोस्, सबै कार्यकर्ताहरूबीच चाहिँ एउटा एकता सहमतिको वातावरण बनोस् र युरोपस्थित नेपाली जनसम्पर्क समितिमा जस्तो खालको समस्याहरू देखेको छ त्यो मेलमिलाप नीति उहाँहरूभित्र लागू होस् र विभिन्न समय समयमा पत्रकार र काङ्ग्रेस जनहरूप्रति हुने जुन असमझदारी झैँ छ त्यो पनि यही मेलमिलाप दिवसले नै आजैको दिनदेखि सबैलाई एकै ठाउँमा ल्याउने वातावरण बनोस् भन्ने शुभकामना दिँदै यो अपर्च्युनिटी मलाई दिनुभएकोमा आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै नेपाल पत्रकार महासङ्घको तर्फ, युकेको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।